कविताको शीर्षक छ गिलास। है। कोठा छ, कोठाको एक छेउमा टेबल छ, त्यहाँ जस्तै टेबलमा आधा भरेर छोडेको गिलास छ। त्यहाँ एउटा बुजुर्ग उभिएको छ, टेबलको छेउमा बुजुर्ग उभिएको छ। रिसले मुरमुरिँदै फलाक्दै, अलिकति धैर्य त चाहिन्छ। यो खाली गिलास यहाँ कसले छोड्यो? यो आधा पानीको के काम? यसलाई कसले भर्छ? यसरी राख्दा राख्दै सुक्यो भने, किरा पर्यो भने, खाना नमिल्ने भयो भने, कसैले खाएर हैजा लाग्यो भने, हस्पिटल जानुपर्ने भयो भने, हस्पिटलमा बस्नुपर्ने भयो भने, ओखती र भिटामिन केले किन्ने होला? अनि हस्पिटल बस्दा बस्दै खानपिन मिल्दैन, सुताइ मिल्दैन, टेन्सन हुन्छ, टेन्सनले ब्लड प्रेसर बढ्यो भने, हार्ट एट्याक भयो भने, ब्रेन ह्यामरेज भयो भने, अनि यसरी टिक्रिक्क छोडेर राखेको गिलास घोप्टियो भने, गुट्टिएर तल खस्यो भने, सिसा फुटेर छरियो भने, कसैको खुट्टामा चोट लाग्यो भने, घाउ पाक्यो भने, घाउ निको भएन भने, निको नभएर क्यान्सर भयो भने, खुट्टा काट्नु पर्यो भने, बैशाखीको भरमा बाँच्नु पर्यो भने, भिख माग्दै हिँड्नु पर्यो भने, फलाक्दा फलाक्दै रिसको झोकमा ऊ बहिरो भएको छ, अन्धो भएको छ, छेउमा कसैले छोडेर राखेको छ, धारा खुल्ला छ, धाराबाट निरन्तर खेर जाँदैछ पानी, गिलास चुपचाप खडा छ टेबलमा। गिलास चाहिँ सोच्दैछ सायद अब पक्कै केही हुन्छ। अर्को पनि पढिदिउँ? ओके। अलिकति खोज्छु म। ल, यो चाहिँ अलिकति बुढापाकालाई मनपर्ने कविता छ है त। यसको शीर्षक छ अर्को सत्य। यहाँ यो किताबमा एउटा सत्य भन्ने अलिक अगाडि छ, यो चाहिँ अर्को सत्य। मैले धरती नटेक्दै ऊ जमिनमा थियो। मैले धरती नटेक्दै ऊ जमिनमा थियो। ऊ जमिनमा हुँदा, म जमिनमा हुँदा ऊ सडकमा थियो, ऊ साइकलमा थियो। यसको मतलब म जमिनमा हुँदा ऊ साइकलमा थियो, म साइकलमा हुँदा ऊ भटभटेमा थियो, म साइकलमा हुँदा ऊ भटभटेमा थियो, म भटभटेमा हुँदा ऊ कारमा थियो, म कारमा हुँदा ऊ हवाईजहाजमा थियो, म कारमा हुँदा ऊ हवाईजहाजमा थियो, म हवाईजहाजमा हुँदा ऊ जमिनमा थियो, म हवाईजहाजमा हुँदा ऊ जमिनमा थियो, म जमिनमा हुँदा ऊ धरतीमै थिएन, म जमिनमा हुँदा ऊ धरतीमै थिएन। यसरी नै हुन पाएन उसको र मेरो भेट।
कविताको शीर्षक छ एम्बुलेन्स। नवीन भाइ। निकै समयदेखि जिन्दगीबाट मृत्युसम्म, मृत्युदेखि जिन्दगीसम्म रोगहरू बोकेर दौडिरहेछ एम्बुलेन्स। सन्चो हुने आश लिएर हिँडेका छन् बिरामी शरीरहरू। केही छोराबाट दुखाइएका मुटुहरू त्यागिदिन्छन् प्राण अस्पतालमा पुग्दै। कहिले दाइजोले जलाइएका छोरीहरू खरानी भइदिन्छन् बाटैमा। सङ्घर्षका विष पचाउन नसकेर फ्रस्ट्रेट जिन्दगीहरू लम्पसार परिदिन्छन् उसैको काखमा। ऊ भिजेको छ कैयन पटक आँसुका बर्सातहरूमा, रगतका बाढीहरूमा। त्यसैले त ऊ रुँदै दौडन्छ हरदम टाउकोमा पीडाहरूको रातो बत्ती बालेर। जन्माइदिन्छ ऊ कहिले नयाँ पिँढी बीच बाटोमै बोक्दै हिँड्दा गर्भवती समय। बच्चाका निमोनिया, युवाका एक्सिडेन्ट, बुढेसकालका दमहरू, धनीका पाइल्स, गरिबका सुके नासहरू, अनेकन रोग बोकेको छ उसले निरन्तर। ऊ हुँदैन थियो त कसले बोक्दो हो यो सहरभरिका रोगहरू? यो सहरमा एम्बुलेन्स छ र त सन्चै छु भन्न पाएको छ यो सहरले। धन्यवाद। अर्को एउटा कविता सुनाइहालेँ। यो कविता त अलिकति मधेस सम्बन्धी छ, थोरै थोरै टोन उता जाला होइन। कविताको शीर्षक छ महेशवा के पान। अरे हे महेशवा, एकटा पान बना। कुन बनाएलु दाजु? नेता के बोली जस्तो मिठो, के काम जस्तो दिमाग चक्राइहाल्ने। जर्दा जर्दे बनाऊ। ल हेरिहाल्नुहोस् दाजु, एकटा सिङ्गो पानके पत्ता, साधारण मुटु, अनि कुनै पहडिया दाजुले धोती भन्दै कुटेपछि टुक्रेको कुनै रामशरणके मुटु जस्तै टुक्रा टुक्रा पानके पत्ता माथि बन्यो। अब खेतीवाला जग्गा बेच के खाडी हिँडेको अमरुवाको जसरी लागिहालो उसरी लगाउने चुना मेनपावर के जस्तो थोरै हालेर कत्था दलिलिने मस्तले। मधेसी र मधिसे बीचमा आपन अस्तित्वके खोजीमा दलिएका सुखदेवहरू झैँ देशलाई स्वर्ण पदक दिलाएर स्वयं बालुवा चालिरहेका जनक यादवके याद आइहाल्छ इमाम डाल्दा। कोसीले घर परिवार निलेपछि पग्लाएको मन सम्हाल्दै कुनै चोकमा कसैको जुत्ता सिउँदै टल्काउँदै अरूकै यात्रा सजिलो बनाउँदै मुखविलास जस्तै मुसुक्क हाँस्छ मुस्कान। घर घरमा आएर छाक टारिरहेका, पानी पुरी खिलाएर आनन्द दिइरहेका, कपाल दारी काटेर गाउँ सहर चिटिक्क बनाइरहेका, जो नभए पान भन्दै हजुर ठिक भन्नु भइहाल्यो सुपारी। आफ्नो सिमानाको सुरक्षा करे बापत छिमेकीको काल कोठरीमा बन्द हुने देवनारायणहरूको कथा जस्तै तितो टर्रो कलश तुलसी यानि कि जर्दा थोरै राख्ने, धेरै हाल्यो भने त उल्टी भइहाल्छ हजुरहरूलाई। यी लिनुहोस्, चपाउनुहोस् मधेस अनि बनाइहाल्नु आफ्नो मुख रातो।
रत्नपार्क को जानु भएको छ यहाँबाट? सबैजना। त्यहाँ एउटा आवाज आइरहेको हुन्छ नि, हेलो सर, एकचोटि फर्केर सुनेको छ होला। मेरो कविताको शीर्षक चाहिँ त्यही हेलो सर है। हेलो सर, एकचोटि फर्केर हेर्नुहोस् त, ब्रान्डेड कम्पनीका जुत्ताहरू 650 र 850 मात्र, सुन्तला किलोको 60, 3 जोर मोजा 100मा। आजभोलि झन् सेल्फी स्टिकको जमाना छ। मोबाइलको चार्जर, ब्याट्री, घडी, चस्मा अनि मास्क, कपडाको fix sale price, discount without ask. यो रत्नपार्कको व्यापार। हजारौँ कछुवा गाडीहरू घन्टौँ जाम गर्दै बिस्तारै पुग्छन्, सर्दै अलिअलि घरिघरि। यस्तै चहल पहल, यस्तै भिडभाड, मस्तै माहौल रत्नपार्कको यो प्रतिभा। धनीहरूको राजधानीको मुटु, जहाँ सुन्दर शिरीषका फुलहरू भुइँ नै निलामले पोतेर समयका पाइतालाले कुल्चिँदा पनि चुनौती गरिरहेछन् कहिल्यै कुल्चिनु नपर्ने त्यो निलो आकाशलाई। त्यही महाकाल मन्दिरको पेटीमा महाकाल कुरेर आफ्नो अन्तिम साल बिताइरहेकी बुढी आमा रित्तिएको पेट भर्न आँसुका अन्नहरू बटुलिरहेकी छिन्। एक फेर तिनै आमाको पेट 9 महिनासम्म टम्म यसरी भरिएको थियो कि उनले पेटमा अङ्कुराइरहेको बिउलाई आफ्नो बुढेसकालको अन्न ठाने। तर पाठेघरमा हुर्केर लाठे भएपछि छोराको कुनै भर नहुँदो रहेछ र आमाको कुनै घर नहुँदो रहेछ। आमाले भुल्दो रहेछ आफू सानोमा जन्मिँदा दुध पिलाएकी आमा मर्दा एक खुट हिरन पिलाउनुपर्छ। अझ न्यु रोड गेटको फुटपाथमा फुट नभएका ढाड भाँचिएका एउटा बुढा बा उत्तानो परेर सुतिरहेका हुन्छन् र सँगै सुतिरहन्छन् केही सस्ता नोट र सिक्काहरू। चिरढुङ्गामा निदाउन नसकेका बुढा बा आफ्नो विगत चिरफार गर्छ। आफ्ना छोराहरूलाई यही लह लह, आफ्ना छोराहरूलाई यही फुटपाथमा हिँडेर आफ्ना छोराहरूलाई काँधमा बोकेको, आफ्ना छोराहरूलाई लह लह झुल्ने एउटा खाट हेरेको, छोरासँग हाँसेको खेलेको, तर बिचारा बाको विचारै नगरी नयाँ विचार बोकेर बाँझिएका छोराहरूले वास्तै गरेनन् कि आफू सानोमा चढेको काँध एक दिन सदाका लागि ढल्दा बुढा बालाई धप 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 बल्ने खाटमा सुताउनुपर्छ। तर सानोमा झुलुङ्गे खाटमा झुलेर आफ्नो दायित्वको तत्त्व भुलेर आफ्ना पिताका निम्ति छोराहरूले फुटपाथमा चिता सजाएका छन्। रत्नपार्कमा हाँसो त्यस बेला उठ्छ जब एउटा हस्तेले अर्कोको हस्तरेखाहरू हेर्दै अर्काको नाली बेली मन्थन गरिरहन्छ। यो हस्तेले कहिल्यै फोरकास्ट गर्न सक्दैन। सानी 8 वर्षकी नानी रत्नपार्कमा कहिलेसम्म मागेरै हिँड्छिन् होला। बिहान बिउजिँदा ती नानी आफ्नी आमा खोज्दै भौतारिन्छन्, आमा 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 आमा। तर दिउँसो भोकले पेट साह्रै आत्तिन्छ अनि जिब्रो आफै मात्तिन्छ, आमा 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 आफै then then देनमा परिणत हुन्छ। सुनेको थिएँ भगवान त यी अबोध नानीमा हुन्छ, वृद्ध बुवा आमाको परानीमा हुन्छ। सच्चा भगवान सडकको पेटी छेउको ढुङ्गामा सुताएर मान्छे भगवान खोज्दैछ मन्दिरको ढुङ्गा झै। मलाई यिनै बा आमा र यी नानीले सोच्न बाध्य तुल्याउँछ, सायद रत्नपार्कले केवल ग्राहक भुल्याउँछ, देहपारका लागि, व्यापारका लागि, दिनमा भन्दा रातमा। वास्तवमा यी नानीले आफ्नी आमा र यी बुढा बा आमाले आफ्ना छोरा खोजिरहेछन्, ग्राहक नभई हक मागिरहेछन्। त्यसैले त रक्तपात बोलाइरहन्छ एउटै आसमा, चिच्याइरहन्छ एउटै सासमा। हेलो सर, एकचोटि फर्केर हेर्नुहोस् त।
जुम्रा चलाए बर्र झर्ला चाया कालो धन जसरी। ल्यार निस्किरहेको छ सरकारी अस्पताल जस्तै नाकबाट लापरवाही सिगान कानुनको जस्तै ड्याम्मै टालिएको छ कान कानेगुजीले। प्रशासनिक आँखामा लागेको छ झ्याप्प चिप्रा हात्ती अङ्कित कागजले सफा नगरेसम्म देख्नै सक्दिनँ। ठाउँ ठाउँमा थुप्रिएको फोहोरको डङ्गुर जस्तै काठा बसेको छ शरीरभरि अभाव देखिन्छ पानीको सुकेको फुस्रो ओठमा च्यातिएर टालेको अस्त व्यस्त चोकहरू झैँ लुगा सवारी जस्तै बढेका लामा नङ र तीभित्र जाम भएर बसेका मैल दारी बिजुलीको पोलमा गुजुमुच्च परेका नाना थरीका तारहरू पाइन्टको फस्नर बिग्रिएर देखिरहेको छ गुप्ताङ्ग रत्नपार्क गङ्गबु ठमेल जस्तै अश्लील अश्लील। गुन्डा र दलाल लुकेर बसे झैँ डरलाग्दो देखिन्छ अनुहार। म कस्तो घिनलाग्दो छु है, ठ्याक्कै काठमाडौँ जस्तै।
तपाईँहरू र मेरो विगत फरक छ, तपाईँहरू र मेरो विगत फरक छ, हाम्रो विगतको परिवेश फरक छ, विगतका गल्तीहरू पनि फरक छन्, तर सजाय एउटै हुन सक्छ है। म आफ्नो कथा सुनाउँछु। सानोमा कुखुराले कोरेलेको चल्ला जस्तै सानो सफा सुन्दर अनि चिटिक्क आमाका पखेटामै हराउँथे, बिलाउँथे अनि रमाउँथे पनि। कुखुरा र कुखुराको चल्लाले चुच्चो मिलाए झैँ गरी म मेरी आमाका स्तनमा आफ्ना ओठहरू मिलाइरहन्थेँ। सायद त्यही भएर होला कक्षा 1 पढ्दा ONE 1 TWO 2 THREE 3 गर्दै TEN 10 आएकाले मलाई HEN हेन बनायो। हात खुट्टाबाट यसो भित्र छिराए, हातका औँलाले कानका लोती च्यापे, ठ्याक्कै चिम्टाले झैँ गरेर आँखा भुइँमा गाडी अनि हिप आकाशमा टाले अनि कुखुरीका अचम्म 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 नआएको ठाउँमा सिकाउनुको साटो मलाई सजाय सुनाए। मान्छे बन्न स्कुल छिरेको मुर्गा बनाए। पूर्वीय संस्कारका हामी, सभ्यताकै उद्गम, हामी सबेरै बाँचेर संसारै उठाए पनि आफू कहिल्यै उठ्न नसकेका, हामी पखेटा जति फटफट फट फटफटाए पनि कहिल्यै उड्न नसकेका, आफू फोहोरै चरेर पनि अरूको मिठो आहार बनेका। कतिले कतिले सुत्केरीको नाउँमा हाम्रो टाउको काटे, कतिले रक्सीको ठाउँमा हाम्रो फिला बाँटे। हो, हामी त केवल कठै बरा रहेछौँ, सायद शिकारका लागि पालेका चरा रहेछौँ। आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा ती कक्षा 1मा मलाई मुर्गा बनाउने सरलाई मेरा हेड सरले मुर्गा बनाउँदा रहेछ। मेरा हेड सरलाई मेरा बाले, मेरा बालाई गाउँका नेता, गाउँकालाई जिल्ला, जिल्लाकालाई केन्द्रका भालेहरूले मुर्गा बनाउँदा रहेछ। केन्द्रका भालेहरू कक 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 गरी चरिरहेको बेला छिमेकीहरू चारो हाल्छन्। थुप्रै पार्टी तथा छाता सङ्गठनहरू नेपाली जातको मुर्गा पाल्छन्। हो, तपाईँ म हामी सब लोकल ब्रोइलर भाले पोथी कोइलर जे भए पनि सारा नेपाली मुर्गा बनिसक्यौँ, तर नेपाल एक पोल्ट्री फार्म। आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा, आज बुझ्दै जाँदा ती कक्षा 1मा मलाई मुर्गा बनाउने सर साँच्चीकै दूरदर्शी थिए, साँच्चीकै मेरो भलो चाहन्थे सदा सदा। आज मैले यसरी पाइला पाइलामा मुर्गा बन्ने पर्ने रहेछ पो त। कक्षा 1मा मलाई अभ्यास गराएका रहेछ, मलाई मुर्गा बनाएका रहेछ। Thank you. मैले कक्षा 1देखि पढेको गणित कि गलत हुनुपर्छ, मैले बुझ्नै नसक्ने घनघोर हुनुपर्छ। मैले कक्षा 1देखि पढेको गणित कि गलत हुनुपर्छ कि मैले बुझ्नै नसक्ने घनघोर हुनुपर्छ। नत्र किन एक औँला ठड्याउँदा राजा हुने देशमा 10 औँला जोड्दा कमजोर हुनुपर्छ। सकेर कविता है, छोटो थियो। सक्यो। कसको पालो तिमी सुनाउँछ? रियल सक्यो? कविता भन्दा पनि छोटो रहेछ।
Hi again. म चाहिँ नेपालीमा लेख्न आउँदैन मलाई, सो इङ्ग्लिसमै जान्छु। And so the title of my poem will be Body. I look at the body lying in front of me, her long hair sprawled over the ground, her dark chocolate brown eyes shut, her supple lips pale, chapped, and parted, her dark skin turning a shade of blue. Blood pooled around her, staining the wooden floor, knife in her hand, scars on her arms, open wounds of slit veins. About 5 minutes, She felt unexplainable pain. But the pain could not even hold a candle to the ache in her soul, falling into darkness piece by piece, allowing the hurt to take over. She lays on the ground, wearing her favorite dress, though lathered with blood and with tears. She looks peaceful. Surprisingly, she looks peaceful. She looks like an avenging angel. Like she found a peace that she could never in her life. Like the torment had finally subsided. She was a ray of hope for many, yet she never found her own. She loved and she was loved, yet somehow it was never enough. I look at the body lying in front of me. Look at the body that my soul used to inhabit. And still, I'm not free. Not free at all from the torment I'd hoped would cease to exist. My soul still aches. I still feel the agony. Punished to have to stare at my own dead body. Thank you.
मलाई लाग्थ्यो तिमी थियौ अरूभन्दा भिन्न, मलाई लाग्थ्यो तिमी थियौ अरूभन्दा भिन्न, तिमीसँग हुँदा संसार जितेको सपना देख्थेँ म, तर आज आखिर छोडेर त गयो, सम्झिँदा ती पल हुन्छ मन खिन्न। तिमीसँग हुँदा ती गुलाबहरूले पनि दिन्थे मिठास, तिमीसँग हुँदा ती गुलाबहरूले पनि दिन्थे मिठास, आजकल त तिनले केवल सम्झाउँछन् त्यो तितो इतिहास। एक्लै एक्लै हिँड्छु म आजकल, हामीले हिँड्ने त्यो चोक्रो बाटो, लिन्छु तिम्रो सम्झना आँखा रसाउँदै एकछिन हिँड्छु म घाटो। तिमीसँग हुँदा समय बितेको थाहै नपाउने, थोरै भोक पेटमा धेरै चाहिँ मनमा लाउने। आजकल त भोक पर खाना देख्दा नि दिक्क लाग्छ, बिछोडको शोकमा मन तन सबले तिमीलाई माग्छ। मलाई थाहा छ तिमी आउँदैनौ, त्यही नै हाम्रो पुरानो मेसेज हेरेर मलाई रातभर जाग्छ। हामी जाने गरेको त्यो चिया पसलेको भाइ एक्लैदेखि गर्छ ऊ प्रश्न मलाई, किन हो दाइ आजकल त परेवाको जस्तो जोडी नि देख्दिनँ सँगै, डोलाको आँखा न्याउरो भाका उडिसको अनुहारको सबै रङ्गै। मुसुक्क हाँसी भाइलाई हेरी जवाब दिएँ मैले, जिन्दगीमा चोखो माया गरेको थिइनँ कहिले, जुन दिन पऱ्यो स्वर्गीय आनन्द पाइयो जहिले। तर सोचे जस्तो मात्र कहाँ हुने रहेछ, बिछोडको अग्नि बलिरहेछ म भित्र अहिले। बिहानी घाम पछ्याएको म, बिहानी घाम पछ्याएको म कुहिरोमै अल्झिरहेँ, अतीतका घाउ पुरानो रोग झैँ मनै मन बल्झिरहे। तिमी एक्लै होइन, तिमी एक्लै होइन, तिमी सँगसँगै म भित्रको म नि अपहरण भो, पुरानो मको मरण भो र समाजमा एक हारेको प्रेमीको उदाहरण भयो म। तर जो जे भो त्यसमा कसैको थिएन दोष। लजालु तिम्रो स्वभाव, नसालु नयन र पैसालु उमेर, अनि कसले नगुमाउला र होस्। तर हाम्रो सम्बन्धमा समय निक्लो विषालु, निस्वार्थ प्रेम गर्नेलाई यस्तो मोड नल्याइ छोरो, जहाँ भगवान नि रहेनन् कृपालु। सधैँ तिमी फोन राख्ने गर्थ्यौ कोही आउनुभयो भनेर, सधैँ तिमी फोन राख्ने गर्थ्यौ कोही आउनुभयो भनेर, मैले अझै बुझ्न सकिनँ घरमा कि जिन्दगीमा भनेर। मेरो राजा मेरो राजा भन्थ्यौ, ज्ञानेन्द्र नै बनायो गयो, न त घरबार नै हो न त दरबार नै। अब त त्यही हो, जसो तसो चलाउनु पर्छ, कहिलेकाहीँ जिन्दगीमा दुःख नि पाउनुपर्छ। आखिर के नै छ लानु, समय बिताउनु, सपना सजाउनु र एक दिन मरिजानु न हो। तर तिमीलाई बाचुन्जेलको खुसीको मुहान ठानेको थिएँ, साक्षात् लक्ष्मी सरस्वती देवीको स्वरूप मानेको थिएँ। जिउँदो खुसी तडपाइदियो माया सबै मारेर, अरे यो जुनीमा सधैँ तिमीलाई सम्झिने पारेर। पाउँछौ होला हजार माया मेरो साटोमा, तर पर्खन्छु म तिमीलाई सधैँ मायाको यो बाटोमा। धन्यवाद।
स्टेजमा बोलाउन चाहन्छु। र फर्स्ट चाहिँ गेस, एनी गेस?
देवाशीष।
रोशन भट्टराई।
देवा भट्टराई।
देवाशीष दाहाल। लास्टमा हाम्रो जजहरू पनि अगाडि गइदिनु होला एउटा फोटोको लागि।
देवा नै देवा। देवा।
फोटो नि हान्ने।